तिमीले चाहिँ मिठाई लिएर आउनु भएको छ। लु है सोल्टी नमस्कार छ। कुन चाहिँ सोल्टीले मन परायो कमेन्टमा भन्नु होला। साथीहरू, हामी चाहिँ दुईजनामा यहाँ आइपुगिसकेका छौँ र बाँसहरू चाहिँ आइरहेछ। बाँसको चाहिँ अब गाडीहरू यस्तै गाडागुड्डी ढिप्पा ढिप्पी गाडा ढिप्पी रहेछ, त्यसको लागि सम्मान।
प्रथम प्रधान नाम सुन्नु होगा। राजीवलाई जति सक्नुहुन्छ फलो र सब्सक्राइब गर्नु।
ऊ उहाँ चाहिँ हेर्नुहुन्छ हाम्रो गणेश भगवान् बाबा निस्किनुभयो, त्यो पार हुनुभयो।
65।
यो चाहिँ हो हाम्रो। म त फुर्ती हुन्छ भनेर म यहाँ बाँसमा आएको थिएँ, तर बाँसमा पनि सबै सुकुवाहरू मात्रै रहेछ, कोही रहेन रहेछ नाच्नेहरू। साथीहरू, हामी चाहिँ अहिले वर्तमान भादौ पाँचले पार भइसकेको छ। भादौ पाँचलेबाट चाहिँ अलिकति अगाडि आग बढेको छौँ र गाडीहरू सबै आइसकेको छ, हेर्न सक्नु। त्यहाँबाट यहाँ एउटा एल्ट्रो छ, त्यहाँबाट एउटा बास अल्ट्रा बास छ। सबैजना आएर बसेर राम्ररी तरिकाले आइरहेछ र यहाँबाट चाहिँ अब छिरिसकेको छ। हाम्रो आजको दिनको चाहिँ राजा हो होइन।
वाह क्या मुस्कुराहट है।
अझै खाली छ चार पाँचवटा जति होइन। यहाँ अब आउँदैछन् मान्छेहरू सबैजना। के छ त साथीहरू, हेलो नमस्कार सबैलाई, सम्पूर्णमा जय सियाराम। र गाइस आज चाहिँ म जाँदैछु पेङ्री जन्ती। जन्ती भन्दा पनि अहिले जाँदाखेरि चाहिँ म बेहुला अगाडि मै लिएर जान्छु, त्यहाँबाट आउँदाखेरि चाहिँ दाजुले लिएर आउँछ होइन गाइस। अनि कस्तो छ गाइस पेङ्रीपट्टिहरू सबैजना सन्चै निकाल्दै हुनुहुन्छ होला होइन। तपाईँलाई देखाउने छु म कस्तो के हुनेछ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ पुरा दिदी बहिनीहरू चाहिँ पुरा रेडी भएर आइसकेको छ। र यता चाहिँ हाम्रो बेहुला नानी,
ल मामाले आएर भन्नु त।
बेहुलाको भेनाजु, यता बेहुलाको चमा, यता हुनुहुन्छ बेहुलाको अजी, यता चाहिँ पुङ्की।
अलिअलि है कम्ती छक्कै दियोमा।
हेलो भन्नु। बेहुला चाहिँ आज पुरा राजा भइरहेछ होइन, राजा अरे राजा। यो बेकेर चाहिँ अब लिएर जाने हो गाइस, लगेर गाडीमा हाल्ने हो। अब यही हुन्छ होइन, सबैले आफ्नो अब ठुल्ठुलो मान्छेले टिका लगाएर यहाँ चाहिँ उहाँ चाहिँ हुनुहुन्छ मामा, ठुलो मामा हामीहरूको, उहाँको र मेरो चाहिँ आमा दिदी बहिनी हो।
दही छ भने ल्याएर हालिदिनु अलिकति त्यो अक्षतामा टाँसिन्छ।
मेरो चाहिँ ठुलो उसको मतलब म चाहिँ ठुलेमाको छोरा हो।
हुँ? टाँसिनुपर्छ त, अक्षता हुनुपर्छ नि। एकदम तल होला नि दही, भरे उहाँ फेरि गाली गर्ला नि हेर्दाखेरि जग।
Like comment.
यो हामी चाहिँ अहिले लिएर जाँदैछौँ, हेर्न सक्नुहुन्छ बेखेरू पुरा। यो चाहिँ बेहुला गाडीमा गएर, यो चाहिँ हो फट्का, वहीँ पेङ्रीमा गएर चाहिँ तपाईँलाई देखाउने चाहिँ बडा फडाङ फुडुङ फडाङ फुडुङ पड्काएर चाहिँ होइन गाइस। हामी चाहिँ अहिले निस्केको रास्तामा आइसकेको छु र हाम्रो हामी जाने मतलब जन्ती जाने भन्दा हेर्ने बेसी मजा आउँछ कि हेर्नेलाई नै होइन साथीहरू।
आउनुहोस् होला तपाईँहरू पनि। गएर पुरा नाच्ने हो।
यहाँ चाहिँ हेर्नुहोस् टिका लगाइरहेछन्, चिना मतलब यो जन्ती गएको चाहिँ चिनो हो यो, हेर्न सक्नुहुन्छ है साथीहरू।
विथ my भाभी।
यहाँ हेर्नुहोस् भाइले पनि लगाएर पुरा रेडी भइसकेका छन्। यता पनि जन्ती जाने कतिजना छन्।
मलाई चाहिँ एकदम इन्स्टाग्राममा पुरा फलो।
यहाँ चाहिँ हाम्रो भाइ चाहिँ एकदम भाइको लागि चाहिँ एउटा चाहिएको छ आज, कोही सोल्टिनी भेट्यो भने चाहिँ हामी लिएरै आउने हो। हेर्न सक्नुहुन्छ बेहुला पनि आइसक्नु भइसकेको छ। हाम्रो आजको दिनको चाहिँ राजा हो होइन, आइसकेका छन्। र यहाँ मन्दिरमा चाहिँ अलिअलि नियम गरेर पूजा गरेर चाहिँ निस्किने हो होइन। हेर्न सक्नुहुन्छ जन्ती जानेर सबै गाडीमा बासमा भरिसकेका छन् र तपाईँहरूलाई देखाउने छु। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ पुरा बाँस चाहिँ पुरा फुल भइसकेको छ, हेर्न सक्नुहुन्छ है। अझै खाली छ चार पाँचवटा जति होइन। यहाँ अब आउँदैछन् मान्छेहरू सबैजना। जिन्दगीमा सेल्फी हानेर कहिल्यै सकिएन, हेर्न सक्नुहुन्छ सेल्फी हानेको हाने हानेको हाने।
मालिक जस्तो मागिदिन्छ।
यहाँ चाहिँ शाहरुख खान अरे,
अरे बहुत मनुष्य लग रहे हो, मत करो, रहने दो। तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
खानको बुढी चाहिँ उता छन् नि फेरि।
दुईपल्ट कहाँ भयो? एकपल्ट है भयो। एकै पार, दुई खेप आएर हुँदैन। ल
है यो चाहिँ हाम्रो नियम हो, हाम्रो नेपालीको चाहिँ नियम, हेर्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ गाडी रवाना भइसकेको छ अहिले वर्तमान कति 9 बजेको छ होइन। हाम्रो यहाँ चाहिँ गाडी पुरा प्याकिङ भइसकेको छ र बेहुला जन्ती गाडी चाहिँ पछाडि आउँदैछ र हामी चाहिँ गइरहेको छौँ। हामी चाहिँ अहिले वर्तमान दुलियाजान बजार आइसकेको छौँ र यहाँ अलिअलि के भए सामान बजार गर्नु छ अरे, त्यही बजार गर्नु जानुभएको छ दुई तिनजना र हामी चाहिँ गाडीभित्रै छौँ वर्तमान। यहीँ पार्क लगाइरहेछ गाडी होइन। अरे साथीहरू, हामी चाहिँ दुलियाजानमा यहाँ आइपुगिसकेका छौँ र बाँसहरू चाहिँ आइरहेछ। बाँसको चाहिँ अब गाडीहरू यस्तै गाडागुड्डी ढिप्पा ढिप्पी गाडा ढिप्पी रहेछ, त्यसको लागि चाहिँ उनीहरू धीरे धीरे लाइ लाइ आउँदैछ र हामी चाहिँ आइसकेको छौँ वर्तमान। अनि यहाँ बजार गर्नु छ, बजार गर्दैछ, त्यहाँबाट जानेछ। यहाँबाट हामी हेर्दै गर्नु मजा आउनेछ। वर्तमान भादौ पाँचले पार भइसकेको छ। भादौ पाँचलेबाट चाहिँ अलिकति अगाडि आग बढेको छौँ र गाडीहरू सबै आइसकेको छ, हेर्न सक्नुहुन्छ। तिनवटा मात्रै गाडी छ, यो मेरो गाडी, त्यहाँबाट यहाँ एउटा एल्ट्रो छ, त्यहाँबाट एउटा बास, अल्ट्रा बास छ। सबैजना आएर बसेर राम्ररी तारले आइरहेछ। र यहाँबाट चाहिँ अब सिरियलीसँगै गाडी जाने हो यहाँबाट चाहिँ। र हामी वर्तमान यहाँसम्म आइसकेको छौँ। अब यहाँबाट चाहिँ लगभग 1 घन्टा लाग्छ अरू, 1 घन्टाको रास्ता छ। यहाँबाट चाहिँ मजाले जाने हो। यहाँ सब पिसाब गर्नुलाई सबै रोकिरहेछन् सबै मान्छेहरू, मेन रोडमा रोकाइदिएको छ। र गाइस अब चाहिँ हामी निस्किने यहाँबाट होइन। ऊ उहाँ चाहिँ हेर्नुहुन्छ हाम्रो गणेश भगवान् बाबा निस्किनुभएको त पार हुनुभयो।
65।
यो चाहिँ हो हाम्रो यो डिगबोईको फरेस्ट।
हो नि? 9365।
9365।
फाइनली चाहिँ हामी आइसकेको छौँ बालीजान होइन। बालीजान आइपुगेर चाहिँ हाम्रो सोल्टालाई पनि भेट भएको छ। हाम्रो सोल्टाको घर चाहिँ हो कहाँ थियो अरे 6 नम्बर। नमस्कार सोल्टा, राम राम।
बिर्स्यो बिर्स्यो बिर्स्यो, सोल्टाले सब बिर्स्यो।
अनि सोल्टाको गाडी चाहिँ उयो हो उतो। अनि सोल्टा पनि खै कसको बेलबिहा छ अरे, के पर्छ?
गोजीमा दम छ कि छैन?
छ। बालीजान आइसकेको छ। यहाँबाट चाहिँ अब बेसी छैन, आधा घन्टा चाहिँ लाग्छ होला।
त्यसै पनि अहिले भेट गरौँ नि, म आउँदैछु।
ल। अनि साथीहरू अब चाहिँ हामी चाहिँ पहिल्यै आएर यहाँ रोकिरहेको छौँ र बाँसको चाहिँ अलिकति आउनु टाइम लाग्छ होला। बाँसको त अब त्यस्तै हो, अब ठुलो गाडीको त त्यही हुन्छ होइन। र यहाँ चाहिँ हामी एकछिन रोकेको छौँ, चायपानी अब के के गर्दैछन् र यहाँबाट चाहिँ जाने हो अब। अहिले चाहिँ गाइस हामी चाहिँ आइसकेको छौँ बेहुलीको घर, उहीँ हो बेहुली घर, हेर्न सक्नुहुन्छ। ऊ त्यही हो बेहुली घर, पुरा बाटो छेकिरहेछ। यो चाहिँ हाम्रो नियममा चाहिँ बाटो छेक्छ नै भने। जन्तीहरू चाहिँ सबै नामेर बाँसको छेउमै सबै बसिरहेछन् र बेहुला चाहिँ भित्र बसिरहेछ होइन। साथीहरू हेर्न सक्नुहुन्छ, ऊ पटाका पनि ल्याएको छ, बडाङ पनि बडाङ।
खत्तम 100 रुपियाँ।
अनि गाइस हामी चाहिँ फाइनली आइसक्यौँ बेहुलीको घरमा र हाम्रो पाजु पनि यहीँ हुनुहुन्छ, ठुलो पाजु। नमस्कार भनिदिनु न। उता पछाडि चाहिँ कन्टेन्ट क्रिएटर पनि हो, को कोहीले चिन्नुहुन्छ होला साथीहरू होइन। सबैजना हाम्रो चाहिँ जन्तीको ग्याङहरू सब यतै बसिरहेछन् है।
रसगुल्ला लिएर जान्छ नि भाइ।
रसगुल्ला लिएर जान्छ।
यो टोली पनि हाम्रो जन्ती ग्याङै, उताको चाहिँ सबै मतलब यहाँको हो, निज बासिन्दाहरू हो। र ओ भाइहरू पनि सबै यहाँ आएको छन्। र हाम्रो भाइलाई पनि एउटा चाहिँ जरुर चाहिएको छ आज, सोल्टिनी भेटे पनि हुन्छ, सिधै लिएर जानुपर्छ आज सोल्टिनीको लागि। र गुरुजी चाहिँ यहाँ पुरा मन्त्र पढिरहनु भएको छ, हेर्न सक्नुहुन्छ। ओ सोल्टिनीहरू, हाम्रा सोल्टिनीले चाहिँ मिठाई लिएर आउनु भएको छ। लु है सोल्टी नमस्कार छ।
मौसम तो ऐसा लग रहा है दिल गार्डन गार्डन हो रहा है, बहुत मजा आ रहा है यहाँ पर।
कुन चाहिँ सोल्टिनी मन पऱ्यो कमेन्टमा भन्नु होला, फेरि नेक्स्ट पालि आउने हो लिएर। लु है साथीहरू, यहाँ चाहिँ अब गोडा धुने टाइम आइसकेको छ र बेहुला र बेहुली र सोल्टिनी यता हुनुहुन्छ, भेनाजु उता माथि बस्ने, यता हो भान्जी, यता हो दिदी, यो चाहिँ हुनुहुन्छ काकी। सबैजना यहाँ अब हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब गोडा धुने टाइम भइसकेको छ, सबैजना हेर्न सक्नुहुन्छ है।
कम घर।
हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हुनुहुन्छ हाम्रो भाउजूको भाइ सोल्टा देवर बाबु, यता चाहिँ हाम्रो बेहुलाको भाइ ओ क्यामेराम्यान, लेकिन एक भी फोटो नहीं मारा अभी तक मेरा साल।
म चाहिँ क्यामेराम्यान बडा, क्यामेराम्यान बडा।
भाउजूको भाइ हुनुहुन्छ, हेर्न सक्नुहुन्छ सोल्टा, उहाँ चाहिँ सोल्टिनी हेर्न सक्नुहुन्छ। गोडा धुलाई चलाइरहेछ साथीहरू, हेर्न सक्नुहुन्छ गोडा धुलाई।
सोल्टिनी पनि मारिदिन्छ बिचरा, सोल्टिनी कसले मारेको छ नि।
लु है साथीहरू, अब चाहिँ ए मान्छे त, यो मान्छे त गाउँकै मान्छे अरे साथीहरू, हेर्न सक्नुहुन्छ। ऊ चाहिँ भान्जी लिएर बोकेर हिँडिरहेछ। दिदी खोइ यही छन्?
हेर्न सक्नुहुन्छ साथीहरू, अब चाहिँ हाम्रो बिदाई हुने टाइम भइसकेको छ। म चाहिँ आउँदैन, यसमै आएको थिएँ र जाँदाखेरि चाहिँ दाजुलाई पठाउने छु। यहाँ हेर्नुहोस् सबैजना यहाँ अब बिदाई दिनुको लागि रोकिरहेका छन् बेहुलीहरू। हाम्रो चाहिँ ठुलो दाजुले अब जानेछ यहाँ लिएर गाडी लिएर चाहिँ, र म चाहिँ जानेछु ऊ त बासमा पलाकपुलिक गरेको बासमा चाहिँ जानेछु। र सबैजना उठिसकेका छन्, खानापिना पनि भइसकेको छ साथीहरू होइन। ऊ बेहुला यता हुनुहुन्छ, भाउजूको आमा हुनुहुन्छ। यता सलमान खान, सलमान।
प्रथम प्रधान नाम सुन्नु होगा। राजीवलाई जति सक्नुहुन्छ फलो र सब्सक्राइब बल्ल बल्ल अब युट्युब न फेसबुक खोल्नु भएको, उसलाई लाइक गर्नुहोस् होला। ऊ पनि जतिकै
महान महापुरुष।
ये भगवान क्या जुल्म है।
ए यहाँ त भाउजू नै बसिसक्नु भएछ, सबैजना बसिसक्नु भएछ। भाउजू उता हुनुहुन्छ, आमा खोइ खोइ बस्नु अरे। ऊ यता हुनुहुन्छ अजी, यता हुनुहुन्छ दाजु र बस्नु अरे ज्वाइँ। अब यो चाहिँ बिदाईको बेलामा टाइम भइसकेको छ, हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है साथीहरू, यो चाहिँ बिदाईको टाइम हो र सबैजना यहाँ चाहिँ हुनुहुन्छ सोल्टिनी र सबैजना यहाँ वरिपरि बसिरहनु भएको छ र यहाँ हुनुहुन्छ भेनाजु। र हामी पनि अब जाने गाडीमा। ल गाइस, अब चाहिँ बाई बाई फ्याङ्डी, सबैजनालाई नमस्कार छ। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो गाउँकै दिदी है, हाम्रो गाउँकै दिदी सबैजना यहाँ लाइन लागिरहनु भएको छ। र अब यो गाडी पनि जान आँटिसकेको छ, बेहुली पनि उठिसकेका छन्। अब बाई बाई दिन आँटेको। ऊ त सोल्टिनी चाहिँ हेर्न सक्नुहुन्छ है, खतरनाक छ। यो सोल्टिनीले कहाँ देखेको जस्तो लागेको छ है। सबैजना भइसकेको छ भने अब जाँदा नै हुन्छ गाइस। र हामी चाहिँ अहिले वर्तमान डिकोमा आइसकेको छौँ र यहाँ चाहिँ पुरा ट्रेन उ त लागिरहेछ, ट्रेन गेट। अनि के छ त यहाँ सबै सुत्वाहरूसँग आएँ। म त अघि मेरो बेहुला लिएर आएको थिएँ मैले, तर बेहुलामा राम्रो लागेन भनेर म आएको थिएँ, बेहुला गाडी लिएर गएको थिएँ। तर म त फुर्ती हुन्छ भनेर म यहाँ बासमा आएको थिएँ, तर बासमा पनि सबै सुतुवाहरू मात्रै रहेछ, कोही रहेन रहेछ नाच्नेहरू डान्स गर्नेहरू, सबै सुतुवाहरू रहेछ। के भन्नु अब यिनीहरूलाई, सब सुतिरहेछ। म देखाउँदैछु तपाईँलाई सुतुवाहरूलाई। हो यता यता उता उता झन् एक नम्बर। हजुर
गाडी एकछिन राख्नु, मलाई के
गर्ने?
गाडी एकछिन राख्नु।
यहाँ हेर्न सक्नुहुन्छ सबै सुतुवाहरू मात्रै छ। म त सोचेको थिएँ यहाँ सबै नाच्नेहरू मात्रै छन् भनेर, तर सबै सुतुवाहरू छ, सब सुतुवाहरू छ। यहाँ हेर्न सक्नुहुन्छ सबै सुतुवाहरू आएको छ यहाँ।
मात्रै गान लगाएर हुन्छ।
मैले त सोचेको थिएँ अघि म बेहुलालाई लिएर गएको थिएँ, फुर्ती लागेन भनेर म बास गाडीमा आएको थिएँ, तर यहाँ पनि सबै सुतुवाहरूलाई मात्रै भेटेँ। बहुत नराम्रो लाग्यो। कोही कोहीले त मलाई नराम्रो पाएको छ, तर नराम्रो पाएको छैन, पाइरहेकोस्, मलाई केही मतलब छैन। तपाईँहरू मलाई सपोर्ट गर्नुहुन्छ त्यही मेरो लागि ठिक छ। अरू जसले जे भनोस् मलाई केही मतलब छैन। आफ्ना काम बन्ता भाडामा जाए जनता भने जसले जे भन्छ भनिरहेकोस्, मलाई केही मतलब छैन। आफ्नो काम चलिरहेछ, बस त्यतिमै खुसी छ। यहाँ हेर्नु सक्नुहुन्छ उहाँ चाहिँ मेरो एकदम फ्यान अरे, बिग फ्यान अरे साथीहरू एकदम। उहाँ चाहिँ मलाई राम्रो लागेको छ, किनभने अझै जहिलेसम्म म आएको छु बासमा त्यहाँदेखि पुरा डान्स दिइरहेछ, मजा लागिरहेछ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ अहिले पुरा रोकाइरहेछ, हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ पुरा यहाँ डिकोमा आएर रोकिरहेछ हामी, हेर्न सक्नुहुन्छ साथीहरू। र हामी पनि यहाँबाट चाहिँ अब एकछिनमा जाने हो। यहाँ अहिले ट्रेन आइरहेछ साथीहरू होइन। हामी चाहिँ यहाँबाट डाइरेक्ट भेटिनेछ वहीँ। तर मलाई पनि आश लागेको थियो बासमा आएर मजा लाग्छ भनेर, तर यहाँ पनि खतम, सबै एउटै रहेछ कि। मैले त सोचेको थिएँ बासमा आएर मजा लाग्छ, फुर्ती लाग्छ भनेर, तर कोही कोही रिसाइरहेछ, मलाई केही छैन। तपाईँहरू मेरो लागि सपोर्ट गर्नुहुन्छ त्यही ठिक छ मेरो लागि। तपाईँहरूलाई भोलि भेट्नेछ। Thank you so much, यतिसम्म हेरिदिनु भएकोमा मजा छ। यो चाहिँ हो नेक्स्ट डे पार्टीको दिन र यहाँ मामाले चाहिँ लगाइदिनु हुन्छ, ठुलो मामाले टिका भान्जे बुहारी र भान्जालाई हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ टिका लगाइ भइरहेछ र आजको दिन चाहिँ हो पार्टीको दिन गाइस।
सबैजना यहाँ हेर्न सक्नुहुन्छ, सबैजना आउनुभएको छ टिका लगाउनुको लागि चाहिँ। र हेर्दै जानु होला, कस्तो के लाग्यो भिडियो भन्नु होला। यो चाहिँ हाम्रो ठुली भाउजू हो। यो यता चाहिँ हाम्रो गाउँको मान्छेहरू हुनुहुन्छ, गाउँको सोल्टा। यता चाहिँ अजाहरू बसिरहनु भएको छ। यता गाउँकै छिमेकीहरू आएर बसिरहेछन्। र यो चाहिँ हो म।
बेहुला बेहुली नाच्दैछ त, बेहुला बेहुली।